अझै बढी सम्मान। जीवनको उत्तरार्धमा आउनुभयो, हरेकको अनुहारमा खुसी छ, हरेकको अनुहारमा हाँसो छ। जीवन त यसरी नै बाँच्न पाए हुन्थ्यो अन्तिम घडीसम्म भन्ने यहाँहरूको मनमा त्यो भाव खेलिरहेको छ। सबै बाबा आमाहरू एकचोटि आफ्नै लागि ताली पिट्नु त। भन्छौँ छोरो अमेरिका छ अनि छोरो बेलायत छ, छोरो संसारका शक्तिशाली मुलुकमा पुगेको छ, बुहारी पनि सोही ठाउँमा पुगेकी छन्। अनि घुमाउनको लागि 3 महिना 6 महिना तपाईँ अमेरिका जानुहुन्छ, बेलायत जानुहुन्छ, अन्यत्र ठाउँमा जानुहुन्छ, अथवा कार्यक्रमको सिलसिलामा अब बाबा रूपन्देही बस्ने होइन, अब त हामी काठमाडौँ बस्ने हो भनेर छोरा बुहारीले भनेपछि झोला बोकेर तपाईँ काठमाडौँ जानुपर्ने अवस्था आउला। तर अमेरिका गए पनि, बेलायत गए पनि, संसारका जुनसुकै कुनामा गए पनि अनि ज्येष्ठ नागरिक मिलन केन्द्रको यो सत्सङ्ग, यो साथीभाइसँगको भेटघाट, यो सम्बन्ध कहिले भुल्न सकिएला त? योभन्दा आनन्द, योभन्दा उत्सवको क्षण कहीँ पाइएला त? मान्छेको सबैभन्दा ठुलो सम्पत्ति भनेको खुसी हो, आनन्द हो। जो मानिस खुसी भएर आनन्द भएर बाँच्न पाउँदैन नि बा, ठुलो घर बनाए पनि, राम्रै गाडीमा छोरा बुहारीले हिँडाले पनि, घरमा 84 व्यञ्जन खान पाए पनि मन खुसी छैन भने, मन आनन्दित छैन भने त्यो सम्पत्तिले केही गर्दो रहेछ र? त्यसैले सबैभन्दा ठुलो धन, सबैभन्दा ठुलो खुसी तपाईँ मुस्कुराउने हो। त्यसैले कहिल्यै पनि तपाईँको अनुहारमा हाँसो नछुटोस्, हाँसो बढ्दै जाओस् भन्ने हामी चाहन्छौँ। त्यही भावना जागृत गर्नका लागि ज्येष्ठ नागरिक मिलन केन्द्र यो श्रृङ्गेश्वर धामले हजुरलाई घर घरमा गएर ल्याएको होइन र? जब एक दिन यहाँ 15 दिन गर्मी बिदा गर्नु पर्यो भनेर बिदा गर्दाखेरि यति छटपटाउनु भयो तपाईँहरू, कहिले बिदा खुल्ला, कहिले जाउँला म, कहिले त्यहाँ गएर आफ्नो भावना साटासाट गरौँला भनेर तपाईँ चिन्तित बनेको हो कि होइन? त्यसैले अब सबै कुरा त्याग्न सकिन्छ। ज्येष्ठ नागरिक मिलन केन्द्रले जुन सत्सङ्ग यो कार्यक्रमलाई तपाईँलाई निम्त्याएको छ, यो कहिल्यै त्याग्न सकिँदैन। चित्त बुझ्यो भने ताली पिट्दा हुन्छ। मलाई आज गौरव महसुस हुन्छ आमाहरू हाँसेको देख्दा, बाबाहरू खुसी भएको देख्दा, किनकि ताते ताते गरेर हिँडाल्ने बुवा अनि 8-9 महिना कोखमा राखेर जन्माउने आमा, जसले आफूले खाँदा या नखाँदा मेरो छोरा मेरो छोरीले खान पाइ कि पाइन भनेर चिन्तन गर्ने आमा, र सँगसँगै यसले कस्तो गर्ला, जीवन कस्तो बनाउला भनेर चिन्तन गर्ने बाबा, जब छोरो हुर्कन्छ, जब छोरो बढ्छ, अर्काकी छोरी लिएर घरमा आउँछ, त्यति बेला तिनैको कारणले वृद्धाश्रम गएर बस्नुपर्ने घडी आयो भने त्योभन्दा जीवनमा पीडादायी क्षण कुनै बन्न सक्दैन। बाबा आमा, तपाईँका छोराछोरी त साँच्चै देवता रहेछन्, तपाईँलाई सम्मान गरेछन्। आज ज्येष्ठ नागरिकमा तपाईँहरूलाई सम्मिलित गरेका छन्, तपाईँ खुसीले बाँच्न पाउनुभएको छ। तपाईँका छोरा बुहारीलाई एकपल्ट ताली पिट्नु त। ती आमा होइन जसले कसैले लिएर गएको जेरी, मिठो स्वादको जेरी वृद्धाश्रममा बस्दाखेरि यो त मैले सबै खाएँ भने मेरो छोराले सानो उमेरमा साह्रै मन पराउँथ्यो, मैले उसको आँगनीमा लगेर छोड्नुपर्छ भन्ने तिनी आमा होइनन्। जब जेरी लिएर घरमा जाँदाखेरि घरबाट निकाले कि तिमी किन आयौ यहाँ भनेर छोरा बुहारीले गाली गर्दा, बाबु तैँले सानो हुँदाखेरि जेरी मन पराउँथिस्, त्यही भएर मलाई अरूले ल्याएर दिएका थिए, म यो छोड्न आएको हुँ भनेर आमाले भन्दा त्यो छोरो पनि भक्कानिएको थियो। संसारमा सबै कुरा पाइन्छ, तर आफ्नो बाबा आमा किनेर पाइँदो रहेनछ मेरो आमा, किनेर पाइँदो रहेनछ मेरो बाबा। त्यसैले मैले बारम्बार भन्ने गर्छु, जिउँदो भगवानलाई सम्मान नगरेर मन्दिरमा हजारौँ चटक जल चढाए पनि, घन्टी बजाए पनि भगवान भेटिँदैन। भगवान भनेको त जोसँग भक्ति छ, जोसँग ज्ञान छ, जोसँग वैराग्य छ, जो नर या नारी हो, त्यो भगवान स्वयं व्यक्ति पनि हुन सक्छ। त्यसैले आफ्ना बाबा आमाप्रति सम्मानको भाव राख्नुपर्छ। मलाई आज तपाईँसँग उभिएर यहाँ बसेर बोल्दाखेरि मेरो त बुवा हुनुहुन्न, मेरै हातले आर्यघाटमा मैले दाह संस्कार गरेको थिएँ। हेर बाबु, आफ्नो जे क्षमता छ त्यो क्षमतालाई निर्धक्क तरिकाले प्रस्तुत गरिस् भने हरेक मान्छेको प्रिय बन्छस्। मेरो बाले जहिले पनि त्यही भन्नुहुन्थ्यो। त्यसैले मैले अरू कुरा जानिनँ विष्णु दाई, मलाई गाउन पनि आउँदैन तपाईँले भने जस्तै, मलाई उद्योग चलाउन पनि आउँदैन मेरो दाई, मैले व्यापार गर्न पनि सक्दिनँ, तर म बोल्न सक्छु। त्यही बोल्ने कलाले त बाँच भनेर भगवान्ले सिकाएका छन्, त्यही भएर बोल्ने गरेको छु बाबा आमा। यो सबैभन्दा ठुलो कुरा तपाईँहरूले मलाई आशीर्वाद दिनुभएको छ। आशीर्वादभन्दा ठुलो के नै पो चाहिँदो रहेछ र? खाने त भातै हो, सुत्ने त खाटै हो, काट्ने त रातै हो, जाने त घाटै हो, अन्त त गइँदैन, गइन्छ। त्यसैले दुई रोटी साँझ खाइएला, दुई रोटी बिहान खाइएला, लिएर अन्तिममा के नै जान्छौँ र? गएका हाम्रा हजुरबाहरू पनि फर्केर आएका छैनन्, हाम्रा हजुरआमा पनि फर्केर आएका छैनन्। त्यसैले हामीले यो बाँचेको जीवनमा, जिरहेको जीवनमा साँच्चै सत्कर्म गरेर बाँच्छौँ। सत्कर्म भन्दा ठुलो संसारमा केही छैन। कहिलेकाहीँ कोही पीडामा परेको देख्नुभयो, छटपटाएको देख्नुभयो भने तपाईँको हृदय भक्कानिन्छ कि मैले खाना त पाएको छु, त्यो बाबुले आज एक जोडी कपडा फेर्न पाएछ, त्यो नानीले एक जोडी कपडा फेर्न पाइन्छ भने तपाईँलाई त्यो भाव आउँछ। किनकि हामी जन्मदै देवता भएर जन्मेको हो, लेवता भएर जन्मेको होइन। हामीले दिन जानेका छौँ। त्यसैले वैदिक सनातन धर्मभन्दा ठुलो, वैदिक सनातन परम्पराभन्दा ठुलो संसारमा केही पनि छैन। आमा बाबा, तपाईँहरू निकै भाग्यमानी हुनुहुन्छ। श्रृङ्गेश्वर धाम जस्तो, ज्येष्ठ नागरिक मिलन केन्द्र जस्तो ठाउँमा जोडिनु भएको छ। मैले सुने बुवा अब यहाँबाट छोरा बुहारीले काठमाडौँ सर्ने भनेका छन्, म जान पर्यो भन्दा हिजो अस्ति देखिने चेहराभन्दा बाबाको अनुहार बदलियो भने मैले सुने। मिल्छ भने छोरा बुहारीलाई भनेर के गरेर हुन्छ, बस्नुहोस् बा, जिन्दगीको उत्तरार्धमा तपाईँ आउनुभएको छ। होइन भने काठमाडौँमा पनि यस्तै सत्सङ्ग ठाउँ भएछन् भने मैले पनि पाएछु भने तपाईँलाई त्यहाँ समन्वय गराउँला। मैले आउँदो कार्तिक 24 गतेदेखि मङ्सिर 24 गतेसम्म काठमाडौँको भैँसेपाटी भन्ने ठाउँमा एक महिनाको ठुलो कार्यक्रम छ। त्यहाँ भैँसेपाटीमा सम्झेर त्यहाँ आउनु होला। पितामह तीर्थ भन्ने ठाउँ छ, त्यहाँ सम्झेर हाम्रो बाबु त्यहाँ बोल्दैछ भनेर सम्झेर आउनु होला काठमाडौँ हुँदाखेरि है। म यो पनि भने। र सँगसँगै यहाँ सुनौलमा पनि आउँदो श्रावण 1 गतेदेखि 31 गतेसम्म एक महिनाको ठुलो कार्यक्रम छ। त्यहाँ पनि यो ज्येष्ठ नागरिकहरू विष्णु दाइले लिएर आउनुहुन्छ, किनकि हरेक कर्ममा तपाईँहरू शुक्रबार घुम्ने भन्ने पनि रहेछ, मिलाएर आउनुहोला। आज यत्रो महत्त्वपूर्ण कार्यक्रममा मलाई प्रमुख अतिथि बनाउनु भयो। मभन्दा धेरै दिग्गज व्यक्तित्व, विद्वान व्यक्तित्व यहाँ हुँदाहुँदै पनि मलाई प्रमुख रूपमा सम्मान गर्नुभयो। यसका लागि हाम्रो आयोजक परिवारलाई एकपल्ट जोरदार ताली सम्मान। र सँगसँगै मेरा कुरालाई असाध्यै ध्यान दिएर सुन्नुभयो। सबै आमा बाबाप्रति सम्मान छ। जिन्दगीमा आँसु झारेर होइन, खुसी भएर, उत्साहित भएर, उमङ्गित भएर बाँच्ने हिम्मत गर्नुपर्छ। किनकि हाम्रो परम्पराले के भन्छ, मरेपछि पनि पुनर्जन्म हुन्छ भनेको छ नि त। त्यसैले यो धरतीमा बाँचुन्जेलसम्म जस्तो कर्म गर्यौँ त्यस्तै कर्म बन्धनमा पर्ने, कर्म अनुसारको फल पाउने हो। सम्पत्ति लैजाने होइन, हामीले गरेको कर्म लिएर जाने हो कि होइन, पुण्य कर्म लिएर जाने हो। त्यो कर्म यहाँ सबैले गर्नुभएको छ। सबै अझै हाँसेको, अझै खुसी भएको, अझै उमङ्गमा नाचेको दृश्य देख्ने सौभाग्य हामीले पायौँ। यस्तो महत्त्वपूर्ण कार्यक्रममा म आज बोलेँ। मेरा शब्द बाणीलाई यहाँले कस्तो मान्नुभयो, यहाँहरू सबैलाई मेरो हृदयबाट सम्मान छ। हरेकको हृदयमा हरि जागोस्, हरेकको हृदयमा भगवानको भक्ति जागोस्, हरेकको हृदयमा प्रेम जागोस् भन्ने कामना सहित मेरो शब्द बाणीलाई यही विराम गर्छु। धन्यवाद।